छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट।
दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने दर्शक महानुभाव कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। एकीकृत समाजवादीभित्र भाँड पहिरो, माधव कुमार नेपाल र झलनाथ खनालको वारपारको राजनीति, एकले अर्कालाई पार्टी छोड्न चेतावनी, यसबारेमा विशेष जानकारी आजको समाचारमा। विशेष गरी रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण खबर आजको समाचारमा। एकीकृत समाजवादीमा झलनाथ भर्सेस माधव कुमार नेपालको अवस्था कस्तो होला, बालेन शाह र कुलमान घिसिङले पार्टी खोल्ने चर्चाका बीच आयो महत्त्वपूर्ण अपडेट आजको समाचारमा। समाचार सुरु गरौँ माधव कुमार नेपाल र झलनाथको टकरावको राजनीतिबाट। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको आन्तरिक विवाद बाहिर आउन सुरु भएको छ। पार्टीका सम्मान नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इमेज च्यानलमा पत्रकार जगदीश खरेललाई दिएको अन्तर्वार्तामा नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि विवाद सुरु भएको छ। झलनाथ खनालले भनेका थिए, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। नेकपा एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन, अहिलेसम्म पुष्टि नहुनुको अर्थ गलत गरियो। नेता झलनाथ खनालले नेकपा एमाले मार्क्सवाद लेनिनवाद मार्गदर्शन सिद्धान्त 62-63 सालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेकाले समाजवादी क्रान्तिमा जानुपर्ने निष्कर्ष जब छोडेर समाजवादी कार्यक्रममा वैज्ञानिक समाजवादलाई लक्ष्य मानेमा नेकपा एमाले फर्किन समेत सकिने उनको भनाइ छ। अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीको पनि आलोचना गर्दै नेता खनालले नेपालसँग आफ्नो सैद्धान्तिक मतभेद अहिले पनि जारी रहेको अन्तर्वार्तामा बताएका छन्। खनालको सो अभिव्यक्तिपछि माधव कुमार नेपालले झलनाथ खनालप्रति कडा टिप्पणी गर्दै उनले पार्टी छोडेर जान सक्ने अभिव्यक्ति दिएका छन्। हिजो शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई राजीनामा दिएर पार्टीबाट बिदा हुन सुझाव दिएका छन्। झलनाथ खनालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएकाले पार्टीमा बस्ने नैतिक अधिकार समेत नरहेको नेपालको भनाइ छ। उनले भने उहाँलाई पार्टीबाट बिदा गरिनुपर्छ, यो पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक अधिकार नै छैन, अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। माधव कुमार नेपालले खनालले पार्टीको संस्थागत निर्णयको बारम्बार उल्लङ्घन गरेको समेत आरोप लगाएका छन्। उनले भने संस्थागत निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुन्छ, उहाँको कुराको कुनै अर्थ छैन। वामदेव गौतमको प्रवेशपछि दुई शीर्ष नेताहरूबीच भएको यो नयाँ विवादले एकीकृत समाजवादीलाई फेरि चर्चामा ल्याएको छ। वामदेव गौतमले एकीकृत समाजवादीमा जिम्मेवार खोजिरहेको नेपाल विरुद्ध लागेको भ्रष्टाचारको मुद्दा र झलनाथ खनालले खोलेको फायरले पार्टीलाई नयाँ विवादतर्फ धकेलेको विश्लेषण गरिएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको दावी गर्दै यसको विरोधमा सुरु गरेको हस्ताक्षर अभियानमा ठूलो संख्यामा मानिसहरूले लामिछानेप्रति एकताबद्ध जनाएका छन्। रासोपाले 7 असारमा पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलामा हस्ताक्षर अभियान सुरु गरेको थियो। अभियान सुरु भएको एक महिना थप एक हप्ता पुग्दै गर्दा पार्टीले देशका विभिन्न स्थानमा स्थापना गरेका हस्ताक्षर सङ्कलन बुथमै गएर रविको पक्षमा एकताबद्ध जनाउनेहरू मात्रै 30 लाखभन्दा बढी भइसकेका छन्। यसबाहेक पार्टीले घर घरमै गएर पनि हस्ताक्षर सङ्कलन गरिरहेको छ। घरबाटै एकताबद्ध जनाउनेहरूको सङ्ख्या पनि गणना गर्न बाँकी छ। पार्टीका नेता कार्यकर्ताहरू पार्टी सभापति रवि लामिछानेले पार्टी स्थापना दिवसका अवसरमा जारी गरेको अपिल साथमा लिएर हस्ताक्षर सङ्कलन अभियानमा खटिएका छन्। अभियानका संयोजक दीपक बोहराका अनुसार कलाकार, पूर्व न्यायाधीश, पूर्व प्रहरी, विभिन्न दलका नेता कार्यकर्ता, जनप्रतिनिधि, राजनीतिज्ञ, नागरिक समाजका प्रतिनिधि, ट्याक्सी चालक, क्रियापुत्री, दृष्टिविहीन, अपाङ्ग युवादेखि वृद्धसम्म सहकारी पीडित र आम नागरिकले अभियानमा सहभागिता जनाइरहेका छन्। बोहराका अनुसार 77वटै जिल्लाको वडा र टोल टोलमा अभियान चलिरहेको छ र हालसम्म 15 लाखभन्दा बढीले हस्ताक्षर गरिसकेका छन्। रासोपाले हस्ताक्षर अभियान सुरुवातमा 3 महिनासम्म सञ्चालन गर्ने योजना बनाएको थियो, तर आम नागरिकको उत्साहजनक सहभागिता देखिएपछि अभियानलाई दसैँ तिहारसम्म लम्बाउने तयारी गरेको छ, जसले गर्दा ठूला दलहरू यतिखेर आत्तिएको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ अब उकालो लाग्दैछ। साथै रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल पनि रासोपाको वरिपरि घुमिरहेको अवस्था छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यतिखेर देशव्यापी रूपमा चर्चामा रहेको पार्टी हो। रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै देशभरका जनताहरू सरकारप्रति आक्रामक बनिरहेका बेला रासोपालाई ठूलो फाइदा हुने देखिएको छ, किनकि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा पनि रासोपाले अहिलेसम्म उम्मेद्वार छानेको छैन, तर रासोपाको जित सुनिश्चित भएको पक्का पक्की देख्न सकिन्छ, किनकि रासोपामा रवि लामिछानेको सहानुभूतिलाई लिएर यतिखेर हस्ताक्षर अभियान चलाइएको छ।